OSR Digital, entertaining the nation.
दिदी।
प्लिज मेरो भाइलाई छाडिदिनुहोस्। आज भाइ टिकाको दिन, म मेरो भाइलाई भाइ टिका लाउन आएकी।
ए उसो भए त चाहिँ यसकी दिदी, त्यो पनि कुमारी। आज भाइ टिका होइन, आज द्रौपदीको जस्तो तेरो हालत गर्छु।
छोड्दे मेरो दिदीलाई। छोड्दे मेरो दिदीलाई, छोड्दे।
अब हेर तिमीहरूको सर्वनाश म कसरी गर्छु।
दुष्ट पापी, आजसम्म मैले मेरो भाइलाई बताएकी छैन कि मेरो आमाको हत्यारा तँ नै होस् भनेर।
भैरव!
मेयरज्यू, त्यो सूर्यले हाम्रो असलियत थाहा पाइसक्यो। अब हामीलाई खतरा हुन सक्छ।
धन्दा नमान्नुहोस् डिएसपी साहब, अब त्यो सूर्य आफ्नो दिदीलाई लिएर हस्पिटल होइन मसान घाट जान्छ, मसान घाट।
डाक्टर साहब,
तपाईँको दिदी होसमा आइसक्नुभयो। उहाँको ब्रेनमा ब्लड जमेको रहेछ। तुरुन्तै अपरेसन गर्नुपर्छ, नत्र उहाँलाई जे पनि हुन सक्छ।
जे गर्नुहोस् डाक्टर साहब, छिटो गर्नुहोस्। यदि मेरो दिदीलाई के भइहाल्यो भने म कहिले पनि आफूले आफूलाई माफ गर्न सक्दिनँ।
हामी अपरेसनको तयारी गर्छौँ। तपाईँ ओ नेगेटिभ ब्लडको छिट्टै व्यवस्था गर्नुहोस्।
हुन्छ डाक्टर साहब, तपाईँ अपरेसनको तयारी गर्नुहोस्, म छिटै ब्लड लिएर आउँछु। दिदी,
दिदी,
भाइ, मैले सबै कुरा सुनिसकेँ। अब म मर्छु कि क्या हो?
त्यसो नभन्नुहोस् दिदी, तपाईँलाई केही पनि हुँदैन। तपाईँ बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ।
ओहो, तपाईँहरू अझै यहीँ हुनुहुन्छ? छिटो रगतको व्यवस्था गर्नुहोस्, गइहाल्नुहोस्।
हुन्छ डाक्टर साहब। सन्ध्या, तिमी दिदीको ख्याल राख, म ब्लड लिएर आउँछु।
हेलो सूर्य, ब्लड पायो?
हेर न सन्ध्या, ब्लड कहीँ पनि पाइरहेको छैन।
हे भगवान, दिदीलाई ब्लड कसले दिन्छ?
मैले सबै कुरा सुनिसकेँ। अब उसलाई ब्लड म दिन्छु।
बाबा,
डाक्टर साहब, मेरो ब्लड लिनुहोस्। मेरो ब्लड ग्रुप पनि ओ नेगेटिभ हो। उसँग मेरो रगत मिल्छ।
मिल्ने त भइहाल्यो नि बाबा, आखिर म पनि तपाईँकै रगत त हो नि। तर बाबा, यत्रो वर्षपछि आफ्नो छोरीलाई भेट्दा पनि यो अवस्थामा।
तपाईँ त घाइते हुनुहुन्छ, यो अवस्थामा तपाईँको रगत लिन मिल्दैन।
डाक्टर साहब, मलाई के पनि हुँदैन। निकाल्नुहोस् मेरो रगत, छिटो निकाल्नुहोस्।
ल हिँड्नुहोस्।
अब मैले तपाईँलाई कसरी भन्ने बाबा कि म तपाईँकै छोरी हुँ भनेर।
दिदी, तपाईँको लागि ब्लड लिएर आएको छु।
अब मलाई यो ब्लडको आवश्यकता छैन। मलाई ब्लड उहाँले दिइसक्नुभयो।
यसको ब्लड? तपाईँको शरीरमा यो अपराधीको ब्लड? नै दिदी नै, झिक्दिनुहोस् यो ब्लड।
यो त के भन्दैछस्?
हो दिदी, यही अपराधीको कारणले मेरो जिन्दगी बर्बाद भयो। यही अपराधीको कारणले तपाईँको सपना चकनाचुर भयो। म यसलाई छोड्दिनँ दिदी। तेरो कारणले गर्दाखेरि मेरो जागिर खुसियो, म बर्बाद भएँ। त एउटा कुख्यात हत्यारा होस्, हत्यारा। त जस्तो नीच र अधर्मी मान्छे यो दुनियाँमा कोही पनि छैन।
सूर्य, त मेरो शरीरबाट उहाँको रगत झिक भन्छस् होइन? त्योभन्दा पहिला त आफ्नो शरीरबाट उहाँको रगत झिक।
तपाईँ के भन्नु खोज्दै हुनुहुन्छ दिदी?
त जुन रगतलाई घृणा गर्छस् नि, तेरो शरीरमा पनि त्यही रगत छ।
यो तिमी के भन्दैछौ?
हो बाबा, म नै हजुरकी किरण हुँ, हजुरकी छोरी।
हेलो।
मजदुर भनेको यो देशको शान हो, इज्जत हो, गहना हो। यहाँ मजदुरहरूले नै घर बनाउँछन्, समाज बनाउँछन् अनि राष्ट्र बनाउँछन्। हेर्नुस्, आजको युगमा मजदुरहरूलाई कसैले हेप्छ भनेदेखि, कसैले पनि चेप्छ भनेदेखि म मजदुरहरूको हक हितको लागि जुनसुकै क्रान्ति गर्न पनि तयार छु। मलाई थाहा छ मेरा प्यारा मजदुर भाइहरूको पीडा, मजदुरहरूको समस्या। दिन रात एक गरेर रगत पसिना बगाउँछन् हाम्रा मजदुर दाजुभाइहरू। अर्काको निम्ति ज्यान पनि दिन्छन् हाम्रा मजदुर साथीभाइहरू। यो देखेर, यो सुनेर मलाई रुन मन लाग्छ मजदुर साथीभाइ हो, मलाई रुन मन लाग्छ। अर्जुने सुन, त मेरो अन्तिम संस्कार गर्ने सपना देख्ती छैन? अब म तेरो अन्तिम संस्कार गर्छु।
पुरा 5 मिटर छ भैरव, किनकि मैले तेरो नाप पहिले लिइसकेको थिएँ।
राम्रो गरिस्, आफ्नो लागि कात्रो पनि बोकेर आइस। मार्दे सालेलाई।
काम गर्थिस् गुड गर्थे, खराब काम गरिस् सुट गरे।
बाबा।
छोरी, आज मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन भएको छ। मैले आफ्नो बिछोडेको परिवारलाई फेरि पाएँ र तिमीहरूको आमाको हत्याराहरूलाई सर्वनाश गर्न सफल भएँ।
भैरव जस्ता बेइमानीहरूको कारणले तपाईँको उद्देश्यमा साथ दिन सकिनँ बाबा। तपाईँलाई गलत सोच्न पुगे, मलाई माफ गरिदिनुहोस्।
हेर छोरा, अन्जानमा गरेको गल्तीको कुनै पनि माफी हुँदैन। म आज धेरै खुसी छु। मेरो छोरा इमान्दार पुलिस अफिसर भएको देख्ने सपना तिमीले पुरा गर्यौ।
हजुरको सपना मैले होइन, आमा बुवाको छारी दिएर दिदीले पुरा गर्नुभएको हो।
अबदेखि हाम्रो दुःख र कष्टका दिनहरू सबै गए। अब त हाम्रो जिन्दगी खुसी नै खुसी हुनेछ।
मेरो इच्छा र आकाङ्क्षालाई त पुरा गरिदिनु भयो, तपाईँको सपनालाई पनि पुरा गरिदिनु भयो। तर मैले माइती बनेर दिदीलाई डोली चढाउने आफ्नै सपना पुरा गर्न सकिनँ।
तिमी चिन्ता नगर छोरा, म तिम्रो सपना पुरा गर्नेछु। मलाई हरेक मिसनमा साथ दिने, मेरो शत्रुहरूको बारेमा जानकारी दिने एउटा असल केटा छ।
असल केटो होइन, हजुर जस्तो व्यक्तिलाई आफ्नो आदर्श मान्ने, हजुर जस्तो व्यक्तिलाई आफ्नो शिक्षा ठान्ने, हजुर जस्तो व्यक्तिको आदेशको पालना गर्ने र आजको दिनबाट हजुरकै घरको सदस्य बन्न चाहने।
किरण छोरी, मैले तिम्रो लागि रोजिदिएको असल केटा कस्तो छ?
दी, केटा ह्यान्डसम छ, ओके भनिदिनु।
यसपछि इन्सपेक्टर सूर्यमाथि लगाएका आरोपहरू झुट्टा साबित भएका छन् र इन्सपेक्टर सूर्यलाई नेपाल प्रहरीको डिएसपी पदमा बढुवा गरिएको छ।